ल साथीहरू, आज हामीले घनघस्याको उकालो काट्दा नियात्राको समरी बुझ्दैछौँ। हेर्नुहोस् त, कक्षा 12 को अनिवार्य नेपालीमा रहेको है। यसका लेखक भनेको नियात्राकार तारानाथ शर्मा हुन् है। सुरुमा हामीले यसको नियात्रामा के के छ, कस्तो छ भन्दा पनि पहिला के बुझौँ भन्दाखेरि घनघस्याको उकालो काट्दा भनेको मिनिङ के हो त? घनघस्याको उकालो काट्दा भनेको मिनिङ भनेको तारानाथ शर्माले जब घनघस्याको उकालो देखे नि त्यो बेला त पार गर्दाखेरि झेलेको कठिनाइ के के कति पसिना चुहाउन पर्यो त्यस कारण त्यसको बारेमा है। सबभन्दा सुरुमा नियात्रा भनेको के हो भनेर भन्नुहोस् है। नियात्रा भनेको तपाईँले कतै पनि घुम्न जानुभयो तर आएर त्यसको बारेमा कस्तो गर्नुभयो के गर्नुभयो त्यसको बारेमा लेखेको भनेको के हो भन्दा साथीहरू नियात्रा हो के। सबभन्दा सुरुमा लेखक र नियात्राको मुख्य अंश के हो त, मुख्य कुरा के हो त्यसको बारेमा बुझौँ। हेर्नुहोस् त, सुप्रसिद्ध नियात्राकार तारानाथ शर्माद्वारा संरचित घनघस्याको उकालो काट्दा नियात्रा एक उत्कृष्ट नियात्रा हो, एकदम राम्रो हो के। यसमा सुदूरपश्चिमको यात्रामा निस्केका नियात्राकारको टोपी खस्ने घनघस्याको विकट उकालो र अकल्पनीय वातावरणको चित्रण गरिएको, जसमा टोपी खस्ने भनेको यसरी ठाडो गर्दा पनि नसकिने त्यति अग्लो, त्यस्तो काट्दाको कठिन परिस्थिति र अकल्पनीय वातावरण भनेको एकदम सुमधुर के, हाम्रो सहरभन्दा एकदम भिन्न, त्यसको बारेमा छलफल गरिएको छ। अब के गरौँ साथीहरू, मुख्य विषयवस्तु जामै कसरी सुरु हुन्छ। अब लेखक भनेका साथीहरू कहाँ हो भन्दाखेरि लेखक भनेको इलामे शरीरका थिए। अब बुझौँ भनेको बैतडी र डडेलधुरा जिल्लाको बिचमा पर्छ यो। अब हामीले बुझौँ न होइन, घनघस्याको उकालो त भनियो, घनघस्याको उकालो त भनियो, कहाँ पर्दो रहेछ त यो भनेको बैतडी र डडेलधुरा जिल्लाको बिचमा पर्छ है। अब सुरु गरौँ हेर्नुहोस् त। अब लेखक भनेका हाम्रा नियात्राकार भनेका कहाँ थिए? इलामका जिल्लाका थिए कि। इलामका जिल्लाका मान्छेलाई कहाँ जान मन लाग्यो? अर्को पुच्छरमा। यताको पुच्छरको मान्छे अर्को पुच्छरमा जान मन लाग्यो घुम्नलाई। अब नेपाली भएपछि त के लाग्छ, संसार घुम्न भन्दा पनि पहिला नेपाल घुम्न इच्छा हुन्छ नि। हेर्नुहोस् त, सुदूरपूर्वको इलामे शरीर लिएर कहाँ गएछन्? सुदूरपश्चिमको बैतडीबाट डडेलधुरातर्फ हिँडेको थिए के। अब उनमा यसमा मुख्य कुरा भनेको अरू ठाउँमा भनेको भन्दा पनि बैतडीबाट डडेलधुरासम्म हिँडेको पलका कुरा हुन् के। हिँड्दाखेरि कति कठिनाइ झेल्न पर्यो त तिनले, डडेलधुरा पार गर्न कति दुःख भयो, यसरी हिँड्दाखेरि हाम्रो कति विकटता छ त्यसको बारेमा हेर्नुहोस् त। के भन्यो, खप्तडमा बसन्त, तुमलिङमा हिउँ र काँसेधारीमा झ्याउरे गाउन मन छ अरे। उनी भनेको एकदम रमाइला पाराका मान्छे, उनलाई भनेको नेपालका सबै संस्कृति मनपर्ने। खप्तडमा गएर बसन्त बिताउन पनि मन लाग्छ, तुमलिङमा गएर हिउँ खेल्न पनि मन लाग्छ। जब तिनी घनघस्याको उकालो चढे नि के लाग्यो तिमीलाई त, सगरमाथा चढ्न त सजिलो होला तर घनघस्याको उकालो चढ्न त्यस्तो गाह्रो। हेर्नुहोस् त, सगरमाथा चढ्न बरु सजिलो लाग्न गरे के, त्योभन्दा गाह्रो गरे उकालो चढ्न। जब उनलाई यस्तो महसुस भएछ कि सारा रेगिस्तान भनेको त संसारको सबभन्दा गर्मी हुने ठाउँ, त्यहाँको तिर्खा मेटाउने सधैँभन्दा किस्सा हाँसेको छ। हेर्नुहोस् त, सारा मरुभूमिको तिर्खा मेटाउने, हेर्नुहोस् त, सारा मरुभूमिमा त त्यस्तो गर्मी हुँदैन गरे, त्यो चढ्दाखेरि तिनीलाई त्यस्तो गर्मी भयो गरे। सधैँ हामीलाई हेरेर के गर्छन्, घनघस्याको किस किस गर्दै हाँस्छ गरे क्या हामीलाई जिस्काउनलाई। अब तैँले त सक्दैनस् सक्दैनस् भन्दै हाँस्छ गरे, तर के गर्छन् नियात्राकार, म त नेपाली हो, नेपाली भएपछि गर्ने मैले हार मान्दिनँ भनेर के गर्छन्, फेरि लडी लडी भए पनि चढेछन्। संसारको काँचुली फेर्दा पनि अझै पनि घोसे मन्टो लगाएर बस्छ गरे घनघस्या। हेर्नुहोस् त, जापानमा त्यसरी बम आक्रमण हुँदा त अहिले जापान कहाँदेखि कहाँ पुग्यो, तर हेर्नुहोस् त घनघस्याको उकालो भनेको गुम्म परेर बस्छ गरे, चुप्प लाएर, यता सर्न पर्छ भन्दा पनि चुप्प लाएर बस्छ गरे। चुप्प लाएर भनेको विकास नहुनु भनेको, विकास नहुनु कि आज पनि उस्तै विकट, पानी लिन पनि चार गाउँ जान पर्ने। हेर्नुहोस् त, अगोरी घाटभन्दा बढी रिसाएर गुम्म परेर बसेको भनेको विकासै छैन त, गुम्म चुपचाप। अब गोरेटोमा हिँड्न पर्छ अझै पनि, अझ मासतिर ढुङ्गाले खस्छन्, त्यस्तो बाटोमा हिँड्न पर्छ। हेर्नुहोस् त, उनलाई काठमाडौँको काले पत्रो बाटो देख्दा रिस उठ्छ के। काठमाडौँमा त्यस्तो काले पत्रे बाटो हुँदा पनि सधैँ खोलेको खोलै बिगार्न पर्ने, तर यहाँ चाहिँ एउटा गोरेटो बाटो नहुँदा पनि अझै नबनाउने सरकारले भनेर त्यो सोचेर के गर्छ, एकदम रिस उठेछ गरे के। उनलाई अर्को, उनले भनेको दार्जिलिङमा पनि हिउँ खेले, बेलायतमा पनि हिउँ खेले, तर सदबाजको हिउँ जस्तो कतै पनि भएन गरे तिनलाई। आफ्नो देश भनेको त आफ्नो देशको नै, आफ्नो देशको माटै सुगन्ध हुन्छ, आहा मङ्ग बसाउने भनेछन् घर के। आफ्नो देशको त माटै छुट्टै छ। दार्जिलिङको हिउँ पनि पर्दैन मलाई, मन पर्दैन, बेलायत पनि मन पर्दैन, मलाई त मेरै देशको माटो मनपर्छ भन्ने रहेछन्। अब अर्को हेर्नुहोस् त, घनघस्याको प्रकृति नेपालकै सर्वोत्तम भए पनि हेर्नुहोस् त यहाँको विकटताले के भयो भन्दाखेरि पर्यटकलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन, छायामा पऱ्यो के। हेर्नुहोस् त तपाईँलाई कस्तो भन्दाखेरि 1000 रुपियाँ दिएर 10,000को सामान किन्न पठाउनु भने के हुन्छ, त्यही भएछ कि यहाँ पनि। अब अर्को हेर्नुहोस् त, त्यहाँबाट के भयो भन्दा हिँड्दा हिँड्दाखेरि अब पोखरीमा पुग्छन् है साथीहरू, पोखरामा राति पुगेर के गर्छन्, एउटा एक ठाउँ गएर यो नियात्राकार र उनका साथीले, ए हजुर यहाँ बास पाइन्छ र भन्दाखेरि के गर्छन्, बास त पाइँदैन, बरु हामीलाई बास नदिए पनि केही खानेकुरा र आगो फुक्दा दाउरा दिनु भनेर के गर्छन्, आगो तापेर बस्छन्। अब भोलिपल्ट कहाँ जान्छन्, डडेलधुरा। अझै डडेलधुरा पुगेको छैन नि, बिच बाटोको कुरा हो क्या। यसमा के सिकाउनु खोजेको, के सन्देश दिन खोजेछ भने साथीहरू, हामीले भनेको आफ्नो देशको सम्पूर्ण चिजलाई माया गर्नुपर्छ। देश सबैभन्दा ठुलो स्थानमा देश हो, देशपछि बल्ल जनता, बुझ्नुभयो नि। त्यही भएर हामी भनेको विदेश घुम्न जाने होइन कि आफ्नै विकट क्षेत्रमा जाउँ न, आफ्नै क्षेत्रमा संरक्षण गरौँ न, आफ्नै देशमा गरौँ न भनेर एउटा ऊर्जा दिन खोजेका छन् के नियात्राकारले।